Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी पाइथन सिरिज इन नेपालीमा चाहिँ ट्युटोरियल नम्बर 7 मा छौँ र ट्युटोरियल नम्बर 7 मा चाहिँ आज हामी what are input function in Python भनेर सिक्न गएको छौँ। अनि यसमा चाहिँ मैले तपाईहरुलाई 4-5 वटा प्र्याक्टिस क्वेसन पनि अहिलेसम्म पढेको प्र्याक्टिस क्वेसनहरू पनि दिएको छु र त्यो प्र्याक्टिस क्वेसनहरू चाहिँ तपाईहरु प्र्याक्टिस गर्नु होला हैन। अनि कुनै आएन भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला, म त्यसको सोलुसन पनि भिडियो बनाउँछु है। सो तपाईहरुलाई भिडियोहरू राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्स्क्राइब सबै गरिदिनु होला हैन। सो let's start है त, सुरु गरौँ। इनपुट फंक्सन भनेको छ हैन, के भनेको छ इनपुट फंक्सन भन्नाले चाहिँ के छ नोटमा भन्दाखेरि this function allows the user to take input from the keyboard as a string भनेको छ। स्ट्रिङ त मैले अस्ति नै तपाईँलाई सुरुमै भनिसकेको छु हैन, पहिले प्रिन्ट फंक्सन पढाउँदाखेरि हैन।
My personal
अब के हो र त यो इनपुट फंक्सन भनेर बुझौँ है त। मैले भिजुअल स्टुडियो कोड खोल्छु, यहाँ नयाँ फाइल बनाउँछु, input underscore function dot py py भनेर यसरी इनपुट फंक्सन बनाएँ। ए इनपुट फंक्सन भन्नाले के हो भन्दाखेरि जस्तै मैले तपाईँलाई एउटा म्याजिक देखाउँछु है त, ए इक्वल टु इनपुट भनेर जस्तै मैले यहाँ के लेखिदिएँ भन्दाखेरि यहाँभित्र इन्टर your name भने अनि यसलाई रन गराइदिएँ नि त। अब हेर्नु त यहाँभित्र के हुन्छ त टर्मिनलमा इन्टर your name भनेर अब यहाँ हामीले नेम लेख्न पाउँछ होइन त। अब मैले यहाँ नेम लेखेँ नि, अनि जस्तै यहाँ मैले प्रिन्ट गराइदिन्छु रुकमा त, प्रिन्ट के प्रिन्ट गराइदिएँ भन्दाखेरि मैले ए भनेर प्रिन्ट गराइदिएँ त, एलाई प्रिन्ट गर भनेर। जस्तै मैले इन्टर your name भनेर लेख्छु, अब यहाँ
Are you all my personal
enter your name भनेर आयो, यहाँ मैले सुजन भनेर लेखेँ भने अब प्रिन्ट के हुन्छ त, सुजन हुन्छ हो। यस अब तपाईँहरूलाई चाहिँ जस्तै तपाईँहरूले त्यो फर्महरू भर्नुहुन्छ नि होइन, फर्महरू भर्दाखेरि चाहिँ त्यहाँ ब्लकहरूमा त्यो इनपुट हामीले दिनुपर्छ नि त होइन, कुनै सबै युजरहरूले चाहिँ इनपुट दिन्छ नि हो, त्यो इनपुट कसरी आउँछ त त्यहाँ त्यो वेब पेजमा कसरी देख्छ त भन्दाखेरि यही इनपुट फङ्सनको कारणले गर्दा है। अब जस्तै तपाईँहरूले फेसबुकमा पनि इन्टर your email address भनेर अनि त्यहाँ ब्लगमा चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस हाल्नुहुन्छ नि हो, त्यो तपाईँ युजर भयो, अनि त्यो युजरले चाहिँ त्यो ब्लगमा तपाईँको आफ्नो इनपुट आफ्नो इमेल एड्रेस हाल्नुभयो भनेपछि त्यसलाई नै त्यो के कसरी त्यसलाई बनाइन्छ त, त्यसमा कुन प्रोग्राम राखिन्छ त, त्यसमा कसरी इनपुट गरिन्छ त भन्दाखेरि यही एउटा इनपुट फङ्सनले है। अनि इनपुट फङ्सनले चाहिँ जहिले के दिन्छ त भन्दाखेरि स्ट्रिङ दिन्छ। के भ्यालु दिन्छ त भन्दाखेरि स्ट्रिङ भ्यालु दिन्छ। जस्तै मैले यहाँ के प्रिन्ट गराएँ भन्दाखेरि प्रिन्ट मैले त्यसको टाइप कसरी थाहा पाउने भन्दाखेरि टाइप गर्ने अनि टिवाई त्यसको टाइप थाहा पाउनलाई ए को टाइप थाहा पाउनु पऱ्यो होइन। यो एले कुन भ्यालु दिइरहेछ त हामीलाई, इन्टिजर दिइरहेछ कि फ्लोटिङ डिजिट फ्लोट दिइरहेछ कि अनि के अरे यो स्ट्रिङ दिइरहेछ भनेर थाहा पाउनलाई के गर्नुपर्छ, मैले हिजो सिकाइसकेको छु, प्रिन्ट अनि त्यसपछि टाइप गर्ने अनि के को टाइप थाहा पाउनु त्यो टाइप लेखिदिने, त्यसलाई रन गरौँ त। यहाँ जस्तै मैले इन्टर सुजन यो सुरु जस्तै मैले यसलाई कमेन्ट गरिदिएँ है, अरू कमेन्ट किन गर्नु, जस्तै मैले यहाँ सुजनै लेखेँ, सुजन आयो अनि क्लास के रहेछ त स्ट्रिङ रहेछ होइन। भनेपछि यो एले दिएको इनपुट फङ्सनले जहिले पनि भ्यालु के दिँदो रहेछ त भन्दाखेरि स्ट्रिङ दिँदो रहेछ। यदि मैले यहाँ नम्बरै राखेँ, के राखेँ त भन्दाखेरि नम्बरै राखेँ भन्दाखेरि जस्तै मैले यहाँ ल मैले नम्बरै राखेँ होइन, 25 भनेर नम्बरै राखेँ, त्यही पनि यसले जहिले के दिन्छ त भन्दाखेरि स्ट्रिङै भ्यालु दिन्छ।
Are you all my personal dream?
के दिइरहेको त यहाँ स्ट्रिङै भ्यालु दिइरहेछ, बुझ्नुभयो नि। जहिले पनि इनपुटले चाहिँ के दिन्छ त स्ट्रिङ भ्यालु दिन्छ। अब यहाँ आउँछ हाम्रो जस्तै मलाई इनपुटभित्र चाहिँ मलाई नम्बर मात्र राख्न पर्यो, त्यहाँभित्र मैले उयो राख्न पाइनँ, के अरे अल्फाबेटहरू राख्न पाइनँ भने त्यस्तो बनाउन चाहिँ हामीले के युज गर्नुपर्छ भन्दाखेरि टाइप कास्टिङ युज गर्नुपर्छ।
Everything you do
मैले टाइप कास्टिङ पहिल्यै भनिसकेको छु होइन। टाइप कास्टिङ भन्नाले चाहिँ के त भन्दाखेरि हामीले यदि इन्टिजरलाई चाहिँ स्ट्रिङमा बदल्नु छ अथवा स्ट्रिङलाई इन्टिजरमा बदल्नु छ भने त्यसको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि टाइप कास्टिङ चाहिन्छ। टाइप कास्टिङ कसरी गर्ने त भन्दाखेरि जस्तै मलाई यो इनपुटलाई चाहिँ जस्तै म इन्टर अ नम्बर भनेर यहाँ लेखेँ, इन्टर अ नम्बर भनेर यहाँ लेखेँ है त। अब तपाईँले यो भित्र चाहिँ यसलाई मैले यहाँ के यसको अगाडि मलाई यसलाई इन्टिजर बनाउनु छ, किनभने के त यो के हो त इनपुट भनेको स्ट्रिङ भ्यालु हो होइन। त्यसभित्र अब यसमा अब मैले खालि नम्बर मात्र लेख्नु छ, नम्बर बाहेक अरू लेख्न पाइँदैन भने के गरिदिनु भन्दाखेरि त्यो स्ट्रिङलाई इन्टिजर बनाउनलाई चाहिँ त्यसको अगाडि के लेखिदिने, इन्ट लेखिदिने अनि ब्राकेटमा bracket Cover गरिदिने।
Are you all my personal?
अब यसलाई रन गरौँ है त। मैले यहाँ इन्टर नम्बर भने नि, यहाँ मैले नम्बर मात्र लेख्न पाउँछु, यहाँ मैले अल्फाबेट लेख्न के भयो है त, यो टाइप कास्टिङ भएन जस्तो छ। हेर्दै मैले यदि ए लेख्दाखेरि यहाँ के आयो, इनभ्यालिड भनेर आयो नि, इनभ्यालिड लिटरल फर इन्ट भनेर, किनभने यो त इन्ट हो, इन्टिजर हो भनेपछि यहाँ नम्बर मात्र लेख्न पाइयो के। यदि मैले यो के अरे अल्फाबेट लेखेँ भने के आउँछ त्यहाँ, मिस्टेक आउँछ, सिन्ट्याक्स एरर आउँछ। जस्तै मैले फेरि रन गरेँ, अब यसमा यदि मैले 5 लेखेँ भने, मैले यदि यहाँ यदि मैले के लेखेँ 5 लेखेँ भने के आउँछ त, अब 5 आयो नि हो। त्यही भएर जहिले पनि इनपुटले के दिँदो रहेछ त भन्दाखेरि हामीलाई स्ट्रिङ भन्ने भ्यालु दिँदो रहेछ। अनि त्यो स्ट्रिङलाई इन्टिजरमा बदल्नु पऱ्यो भने के लेखिदिनु त भन्दाखेरि अगाडि आइएनटी इन्ट भनेर अनि ब्राकेटभित्र राखिदिने। यसलाई यस्तो प्रोसेसलाई के भन्छ त भन्दाखेरि, यस्तो प्रोसेसलाई के भन्छ त, टाइप कास्टिङ भन्छ। के भन्छ, टाइप कास्टिङ भनेर भन्छ है। सो यो चाहिँ के थियो त हाम्रो युजर इनपुट। युजर इनपुट भनेर के हो भनेर बुझ्नलाई त, जस्तै तपाईँलाई एउटा क्यालकुलेटर बनाउनु पऱ्यो जसमा चाहिँ इनपुट चाहिँ मैले दिनु पऱ्यो होइन। जस्तै मेरो क्यालकुलेटरमा त आफै दाब्छु नि त होइन, 5 मा लगाए 5 राख्छु, 10 मा लगाए 10 राख्छु भनेपछि त्यस्तो खालको प्रोग्राम बनाउनु पऱ्यो होइन। भनेपछि कसरी बनाउँदो रहेछ त, जस्तै मलाई यहाँ के बनाउनु पऱ्यो भन्दाखेरि जस्तै ए भन्ने भेरिएबल छ, यसमा मैले अब नम्बर राख्नुपर्छ क्यालकुलेटरमा भनेपछि इन्ट बनाउने, त्यसपछि इन्टभित्र के बनाउने, इनपुट बनाउने, अनि इनपुटभित्र अब के लेख्नु छ तपाईँलाई, त्यहाँ के देखाउनु छ होइन त, भित्र स्ट्रिङ भनेपछि डबल इन्भर्टेड कमा चाहिन्छ, इन्टर the first number भनेर लेखेँ। अनि त्यसपछि
Are you all my personal dream?
अनि यहाँ ए बाहिर आउनु पऱ्यो है। त्यस्तै गरी बी भनेको इन्टमै नम्बरै चाहिन्छ, त्यसपछि इनपुट राख्ने यो भित्र, त्यसपछि enter the second
Everything you know is in your mind. number यहाँ बी राख्ने। त्यसपछि मैले एउटा सम भन्ने भेरिएबल राखेँ, अझ सम राख्नै पर्दैन, के गर्ने, ल सम भन्ने भेरिएबल राखेँ। सममा के गराइदिउँ भन्दाखेरि अथवा यस्तो गरौँ ल, प्रिन्ट गराइदिउँ, the sum of A and B is के गर्ने त, अब मैले अहिले सिकाएको अपरेटर युज गर्ने, arithmetic operator A plus B use गर्ने हो नि त, हामीलाई सम निकाल्नु छ। अब हेरौँ है त के हुँदो रहेछ यहाँ, ए यो हटाउने है यसलाई, ल हेरौँ त अब यहाँ के हुन्छ। फर्स्ट नम्बर चाहियो, फर्स्ट नम्बर मैले 10 राखेँ, अर्को 20 राखेँ। अब रिजल्ट आयो हेर्नु त, the sum of A and B is 30। हेर्नु त, यसरी क्यालकुलेटर पनि बनाउन सक्नुभयो तपाईँले। अब यसमै जस्तै मैले यही लाइनलाई Are you all my personal dream?
चारवटा बनाएँ, ल द समको ठाउँमा मैले यदि के लेखिदिएँ भन्दाखेरि मल्टिप्लिकेसन लेखेँ, अघि गरे जस्तै मल्टिप्लिकेसन, यहाँ मैले डिफ्रेन्स राखिदिएँ, डिफ्रेन्स राखेँ, यहाँ के राखेँ त भन्दाखेरि डिभिजन राखेँ है त। अब यसलाई रन गरौँ त, अब यसले मलाई नम्बर माग्छ, फर्स्ट नम्बर मलाई 10 चाहियो, अर्को मलाई 20 चाहियो, कहाँ लेखिरहेको छ यहाँ लेख्ने है, फर्स्ट नम्बर 10 चाहियो, त्यसपछि मलाई 40 चाहियो। अब यसले चारवटै दिन्छ हेर्नु, सम गर्दाखेरि 50 आएछ, मल्टिप्लिकेसन गर्दाखेरि 50 आएछ। हेर्नु त के भयो, 10 40, ए यहाँ सबैमा अपरेसन पनि बिर्सेछ नि त, यहाँ अपरेसन हाल्नु पऱ्यो होइन न, यहाँ इन्टु राख्नु पऱ्यो, यहाँ के राख्नु पऱ्यो त भन्दाखेरि माइनस राख्नु पऱ्यो, अनि यहाँ के राख्नु पऱ्यो त भन्दाखेरि डिभिजन। मैले खालि यहाँ मात्रै चेन्ज गरेँ, यता त अपरेसन मेन अपरेसन त यो हो नि त, यसले जे अपरेसन गराउँछ यहाँ एन्सर त्यही आउने हो। मैले फेरि री गरेँ, जस्तै मैले यहाँ कति राखेँ त भन्दाखेरि 15 20, हेर्नु 15 र 20 35 जोड्दाखेरि मल्टिप्लिकेसन गर्दा 300 आयो, डिफ्रेन्स गर्दा -5 आयो, डिभिजन गर्दा 0.75। हेर्नु त यसरी हामीले क्यालकुलेटर पनि बनाउन सिकिसक्यौँ पाइथन युज गरेर। सो इनपुट फङ्सन यसरी हाम्रो काम लाग्छ है। इनपुट फङ्सनले के गर्छ त भन्दाखेरि युजरलाई चान्स दिन्छ आफ्नो नम्बरहरू राख्नलाई होइन।
फर्महरूमा पनि हुन्छ फर्स्ट नेम, सेकेन्ड नेम होइन। फर्स्ट नेममा आफ्नो नाम राख्ने। अब हरेकजनाले एउटै नाम हुन्छ त हुँदैन नि त, चेन्ज हुन्छ। भनेपछि हरेकजनाले छुट्टै छुट्टै इनपुट राख्नलाई इनपुट फङ्सनको युज गरिन्छ। अनि अर्को कुरा के याद राख्ने, इनपुट फङ्सनले जहिले स्ट्रिङ दिन्छ होइन, त्यो स्ट्रिङलाई चेन्ज गरेर यदि हामीलाई नम्बर राख्नु छ भने त्यहाँ के गर्ने त भन्दाखेरि अगाडि इन्टिजर भनेको यसलाई टाइप कास्ट गर्नेको। स्ट्रिङलाई मैले केमा चेन्ज गरेँ त भन्दाखेरि इन्टिजरमा चेन्ज गरेँ भनेको है त। यो थियो हाम्रो युजर इनपुट। सो आजलाई यति नै भयो युजर इनपुटको भिडियो होइन। अनि मैले यहाँ क्वेसनहरू तपाईँलाई यो नोटमा यहाँ छ क्वेसनहरू, तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। म यो भिडियोमा यहाँ छ फर्स्ट नम्बरमा write a Python program to add two number भन्ने छ, check the type of variable assign using input function भनेको छ, write a Python program to find, यो चार पाँचवटा कति छवटा जति क्वेसन छ, यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र अनि मलाई कमेन्ट सेक्सनमा केही कुनै क्वेसन आएन भने भन्नु, म चाहिँ सबै यो चार पाँच छवटै क्वेसनको भिडियो पनि बनाइदिन्छु है त। सो आजको लागि चाहिँ यति नै थियो होइन। केही बुझ्नु भएको छैन भने चाहिँ मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै, thank you है त।